श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जुहे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। पतित पावन भगवान नामको। समस्त श्रद्धालु भक्तजनहरू, हजुरहरू सबैको हृदय कमलमा विराजमान भगवानलाई कोटि कोटि प्रणाम छ। भगवानको ठुलो कृपाले आज हजुरहरू श्रीमद्भागवत कथा श्रवण गर्न उपस्थित हुनुभएको छ। हाम्रो जीवनमा भगवानको कृपा कति धेरै छ। सर्वप्रथम त हामी मनुष्य हुन पायौँ। करोडौँ मानिसहरू दैनिक रूपमा मान्छे मर्छन्, जन्मिन्छन्। तिनीहरूमध्ये यो पुण्यभूमिमा, यो देवदेशमा जहाँ जन्मिनु पनि पुण्य हो, यस्तो ठाउँमा जन्मिने सौभाग्य प्राप्त गर्यौँ। सर्वप्रथम त मनुष्य हुनु दुर्लभ हो, त्यसमा पनि यो पुण्यभूमिमा, त्यसमा पनि फेरि केही पढ्न, सुन्न, सत्सङ्ग गर्न मौका पर्ने कुलमा जन्म लिन पाउनु, फेरि सन्त महात्माहरूको, गुरुहरूको सङ्गत गर्न पाउनु र विशेष गरी श्रीमद्भागवत कथा श्रवण गर्न पाउनु, यो हजुरहरूको ठुलो सौभाग्य हो। हजुरहरूमाथि भगवानको ठुलो कृपा भएको छ। त्यो भगवानको कृपालाई अनुभव गर्दै हामीमाथि यस्तो अनुपम कृपा गर्ने कृपालु अकारण करुणा वरुणालय भगवानलाई कोटि कोटि प्रणाम छ। भगवानको ठुलो कृपा छ हाम्रो जीवनमा। तर हामीले त्यो भगवानको कृपा वृष्टिलाई, कृपारूपी प्रसादलाई उपेक्षा गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन, बेवास्ता गर्नु हुँदैन। हामी सावधान बनौँ। र अब 7 दिन, आजदेखि 7 दिनसम्म श्रीमद्भागवतको आधारमा सत्सङ्ग सुन्छौँ। तर सुन्ने मात्रै होइन, श्रीमद्भागवत कथा सुन्ने चिज होइन, श्रीमद्भागवत बन्ने चिज रहेछ। मैले दुईटा मात्रै दृष्टान्त यहाँ देखिएको छ। एउटा ज्यादै नै पापी भनेर गणना गरिएको एउटा धुन्धुकारीको कथा आउँछ महात्म्यमा। त्यो धुन्धुकारीले भागवत कथा श्रवण गरिसकेपछि अन्तिममा ऊ साक्षात भगवानको रूपमा परिवर्तित भयो। शङ्खचक्र गदा पद्मधारी कौस्तुभ मणिमालाले विभूषित साक्षात भगवान रूप बन्यो भनेर लेखेको छ। एउटा गोहीको र हात्तीको कथा आउँछ पछाडि अष्टम स्कन्धमा। त्यो गजेन्द्र पनि भगवानको स्पर्शले गर्दा भगवत भाव प्राप्त गर्यो भनेर उल्लेख गरेको छ। भागवत श्रवण गर्नुको तात्पर्य हो आफ्नो जीवन पनि भागवतमय बन्नु। भागवत सुन्नुको तात्पर्य हो आफ्नो स्वभाव, आफ्नो चिन्तन, आफ्नो सोचाइ परिवर्तन हुनु। त्यसैले भागवतका 7 दिनहरू सामान्य 7 दिन होइनन्, 7वटा महत्त्वपूर्ण खुट्किलाहरू हुन्। मोक्षको उचाइमा पुग्नका लागि 7वटा सिँढी पार तर्ने कुरा हो। त्यसैले धेरै ठुलो भिडभाड आवश्यक छैन, तर जसले श्रद्धापूर्वक सुन्ने र साँच्चीकै साधनामा लाग्ने चाहना गर्नुभएको छ, 7 दिनको कम समय, न्यूनतम समयलाई कथाको निरन्तरतामा ल्याउनुहोला र एकाग्रतापूर्वक श्रवण गर्ने प्रयास गर्नुहोला। अर्को कुरा, हामी भागवतलाई अरू ग्रन्थ जस्तै एउटा पुस्तक वा एउटा कुनै ग्रन्थ भनेर भन्दैनौँ। श्रीमद्भागवत चाहिँ पहिलो पटक सुन्दा अचम्म लाग्छ होला, भगवानको स्वरूप हो। यो साक्षात भगवानको स्वरूप हो भन्ने शास्त्रको मान्यता छ। भगवान श्री कृष्णले जब पृथ्वीको भार हरण गर्नुभयो, त्यसपछि लगभग 125 वर्षको लीला अवधि पछाडि एक दिनको कुरा हो, द्वारकाधीश भगवान भएको ठाउँमा स्वर्गका देवताहरू आए र देवताहरूले भगवानसँग प्रार्थना गरे, हे भगवान, हजुरले देवकार्य सिद्ध गर्न पृथ्वीमा अवतार लिनुभएको हो, पृथ्वीको भार हरण गर्नु थियो, दुष्ट राजाहरूलाई समाप्त गर्नु थियो, यो सबै काम पुरा भयो, अब हजुर त दिव्य धाममा गोलोकमा सवारी हुनुपर्छ भनेर देवताहरूले भन्न आए। यो एकादश स्कन्धको कथा हो। भगवान कृष्णले भन्नुभयो, ठिकै हो, मैले यो विचार गरिसकेको छु, अब म स्वधाममा जाँदैछु। यो अलिकति यो यदुवंशीहरूको यो भारलाई समेट्नु छ, अलिकति काम सकेर म फेरि आफ्नो धाममा जाँदैछु, तयारी गर्दैछु, ल ल ठिक छ भनेर देवताहरूलाई विदा गर्नुभयो। यो कुरा अरू कसैले थाहा पाएनन्। भगवानका एउटा प्रिय भक्त थिए जसको नाम उद्धव भन्ने थियो। उद्धवको कथा सुन्नुभयो होला। एकादश स्कन्धमा भगवान श्री कृष्णले उद्धवलाई ज्ञान दिनुभएको भन्ने कथा छ। उद्धवले यो कुरा सुटुक्क सुन्नुभएछ। भगवान श्री कृष्ण अब यो पृथ्वी तलको आफ्नो यो स्वरूपलाई त्यागेर दिव्य धाममा जाँदै हुनुहुन्छ, यो लीला समेट्दै हुनुहुन्छ भगवानले भन्ने कुरा थाहा पाउनुभएछ। त्यसपछि उद्धवजीलाई खपिसक्नु भएन, आँखाबाट आँसुका धाराहरू बगे। भगवान श्रीकृष्णको नजिकमा गएर एकान्तमा गुनासो गर्नुभयो उद्धवजीले, हात जोडेर भन्नुभयो, त्वं तु यास्यसि गोविन्द भक्तकार्यं विधाय च मच्चित्ते महती चिन्ता ताम श्रुत्वा सुखमावह। हजुर त आफ्नो धाममा भक्तको कार्य सम्पन्न गरेर जाँदै हुनुहुन्छ रे, तर मेरो चित्तमा ज्यादै ठुलो एउटा पीडा छ, यो कुरा सुनेर हुन सक्छ भने हामीमाथि कृपा गर्नुहोस्। आजसम्म हजुरसँग सँगसँगै बस्यौँ, हजुरका कुरा सुन्यौँ, हजुरलाई अर्पण गरेका तुलसी दलहरू स्वीकार गर्यौँ, हजुरको चरणोदक लियौँ, हजुरलाई अर्पण गरेका पूजा शेष हामीले स्वीकार गर्यौँ। हजुरसँगै बोल्न पाउँदा एउटा सांसारिक एउटा प्रियजनको वियोग हुँदा त कति पीडा हुन्छ, साक्षात भगवानसँग सँगै खेलिरहेको बसिरहेको व्यक्तिले भगवानलाई छोडेर बिछोडमा हामी कसरी बाँच्न सकौँला? त्यसैले भन्नुहुन्छ उद्धवजीले, अतः सत्सु दयां कृत्वा भक्तवत्सल मा व्रज। हे भगवान, हजुर भक्तमाथि दयालु हुनुहुन्छ, हजुरको नाम भक्तवत्सल हो, त्यसैले हामीमाथि कृपा गरिबक्सियोस्, हजुर चाहिँ यहाँबाट सवारी नहोस् भनेर उद्धवजीले भन्नुभयो। भगवान श्रीकृष्णले अब के गर्ने, देवताहरूसँग आउँछु त भनि नै हाल्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले उद्धवको गुनासो, उद्धवको एउटा भावना बुझेर विचार गर्नुभयो र भन्नुभयो कि ल ठिकै छ त, त्यसो भए तिम्रो यदि त्यस्तो चाहना छ, नगइदिए हुन्थ्यो भन्ने चाहना छ भने म अब यहीँ एउटा मेरो चिन्मय ज्योतिबाट, चिन्मय रूपबाट म यहीँ रहन्छु भन्नुभयो भगवान कृष्णले। त्यसपछि भगवान श्री कृष्णले के गर्नुभयो, स्वकीयं यद्भवे तेजः तच्च भागवते न्यधात। आफ्नो तेजलाई, आफ्नो ज्योतिलाई, आफ्नो स्वरूपलाई भगवान श्री कृष्णले श्रीमद् भागवतमा ल्याएर राखिदिनु भयो। त्यसैले तिरोधाय प्रविष्टोयं श्रीमद्भागवतार्णवम्। भगवान श्री कृष्ण श्रीमद्भागवत रूपी समुद्रमा, श्रीमद्भागवत रूपी ग्रन्थमा भगवान श्री कृष्ण प्रवेश गर्नुभयो। त्यसैले यो श्रीमद्भागवत भगवानको वाङ्मय मूर्ति हो।
तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षं वर्तते हरे। यो वचनमय भगवानको स्वरूप हो भनेर शास्त्रकारले बताउनु भएको छ। हजुरहरूले एउटा मूर्ति देख्नुभयो भने उहाँ अगाडि सरस्वतीको मूर्ति छ, सरस्वतीको मूर्ति भनेर भन्नुहुन्छ, त्यहाँ देखाउनुहुन्छ। यहाँ भगवानको मूर्ति पूजा हुँदैछ, भगवानको मूर्तिमा ऊ उहाँ भगवान हुनुहुन्छ भनेर हातले औँलाले देखाउनुहुन्छ। तर त्यो मूर्ति चाहिँ आँखाले देखिने मूर्ति हो, एउटा इन्द्रियद्वारा ग्रहण गरिने मूर्ति हो। त्यस्तै थाहा पाउने हाम्रो अर्को पनि इन्द्रिय छ जुन कर्ण इन्द्रिय हो। त्यो कर्ण इन्द्रियद्वारा ग्रहण गरिने जो श्रीमद्भागवतको दिव्य मूर्ति चाहिँ यो श्रीमद्भागवत शास्त्र हो, यो भगवानको प्रत्यक्ष स्वरूप हो। त्यसैले अरू पुराण जस्तै श्रीमद्भागवत एउटा 18 पुराण मध्येको एउटा हो भन्ने ठान्यो भने, एउटा पुस्तक हो भन्ने मात्रै ठान्यो भने ठुलो अपराध हुन्छ। अरू ग्रन्थभन्दा एकदमै फरक साक्षात् भगवानको स्वरूप भएको श्रीमद्भागवत हो। श्रीमद्भागवतलाई यदि श्रद्धापूर्वक सुनिन्छ भने, श्रद्धापूर्वक पढिन्छ भने, हरेक पढाइमा यद्यपि एकाग्रता भएन भने केही अनुभव हुन्न होला, छुट्टै कुरा हो, तर भावना एकाग्रताका साथमा यदि पढिन्छ भने श्रीमद्भागवतको हरेक पढाइमा नयाँ नयाँ विचारहरू आउँछन्, श्रीमद्भागवतको हरेक सुनाइमा नयाँ नयाँ भावहरू आउँछन् र साँच्चीकै हृदयभित्र भगवानको प्रकट हुन्छ, प्राकट्य हुन्छ। त्यसैले भनिएको छ सद्यो हृदय वरुध्यते। भगवानलाई हृदयभित्र साँच्चै नै थुनेर राख्न सकिन्छ, साँच्चै नै अनुभव गर्न सकिन्छ श्रीमद्भागवत श्रवण गर्दा। र श्रीमद्भागवत श्रवण गर्नुको अर्को विशेषता के पनि छ भने यो त वेदान्तको ग्रन्थ हो, सर्ववेदान्त सारम भन्छन्। वेदान्त हजुरहरूले सुन्नुभएको होला, वेदान्तका गुरुहरूको प्रवचन सुन्नुभयो होला। हाम्रो पार्वती आमा धेरै पटक वेदान्त सुन्नुभएको मलाई थाहा छ। वेदान्त शास्त्र सुन्दाखेरि त्यहाँ शर्त लगाइन्छ अगाडि, चारवटा साधनहरू पुरा भयो भने वेदान्त सुन्न पाइन्छ, नत्र वेदान्त सुन्न अधिकार हुँदैन भन्ने छ। चारवटा साधन भनेको नित्य अनित्य वस्तुको विवेक पनि हुनुपर्छ, वैराग्य पनि हुनुपर्छ, अनि मन निग्रह इन्द्रिय निग्रह पनि हुनुपर्छ, मोक्ष होस् भन्ने इच्छा पनि हुनुपर्दछ। चित्त शुद्ध नभएका, चित्त चञ्चल भएका व्यक्तिले वेदान्त सुन्न अधिकार छैन भन्ने कुरा लेखिएको छ। तर श्रीमद्भागवत वेदान्त नै हो, तर पनि श्रीमद्भागवत सुन्नका लागि सुन्न तयार भएर बस्दा पुग्छ। चित्त शुद्ध गर्ने जिम्मेवारी पनि श्रीमद्भागवतको। त्यसैले आरम्भमा बताइएको छ, एतस्मात् अपरम किञ्चित मनः शुद्ध्यै न विद्यते। चित्त शुद्ध गर्नका लागि यहाँभन्दा अर्को कुनै साधन छैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब भागवत सुन्ने मौका मिल्यो भने भगवानको कृपा भयो, धेरै पुण्य पूर्व जन्मका पुण्यहरू रहेछन् भन्ने कुरा थाहा भइहाल्यो, भइ नै हाल्यो। त्यसैले श्रीमद्भागवत भगवानको वाङ्मय मूर्ति हो, भगवानको शब्दमय स्वरूप हो, साधनाको महत्त्वपूर्ण 7 दिनका 7वटा खुड्किलाहरू हुन्। त्यसैले एकाग्रतापूर्वक भागवत श्रवण गरौँ। तर समय कम भएको हुनाले अब अन्यत्र बाहिर विस्तारमा नलागिकन श्रीमद्भागवतको मङ्गलाचरणमा प्रवेश गर्दछौँ। यसको आरम्भमा महात्म्य आउँछ। महात्म्यको कथा बेलुकी भन्ने चलन छ होला, यहाँ पनि बेलुकी महात्म्य सुन्नुहुनेछ। तर त्यसको आरम्भमा जुन मङ्गलाचरण छ त्यो मङ्गलाचरण चाहिँ सर्वप्रथम विचार गरौँ। मैले अगाडि वाचन गर्दछु, हजुरहरूले पनि भन्ने प्रयास गर्नुहोला। भागवतको एक श्लोक, आधा श्लोक, एक पाउ अलिकति मात्रै पनि जानियो भने पनि, पढियो भने पनि कल्याण हुन्छ भनेर बताइएको छ। ज्यादै प्रसिद्ध श्लोक पनि हो। म अगाडि भन्छु, हजुरहरूले पछाडि भन्नुहोला। सच्चिदानन्द रूपाय
सच्चिदानन्दरूपाय
विश्वोत्पत्त्यादिहेतवे
विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय
तापत्रयविनाशाय
श्री कृष्णाय वयं नुमः।
श्रीकृष्णाय वयं नुमः।
श्री कृष्णचन्द्र भगवानको। आरम्भमा हामी भगवान श्री कृष्णलाई नमस्कार गर्दछौँ। भगवान श्री कृष्णलाई नमस्कार गर्दछौँ भनेर बताइयो, तर भगवान श्री कृष्ण को हुनुहुन्छ परिचय नभइकन नमस्कार गरियो भने त्यो नमस्कारको खासै अर्थ छैन। कहिले कहिले बाटोमा हिँड्दाखेरि कसैले हजुर नमस्कार भन्छन्, नमस्कार भन्यो यत्तिकै देखेर केही गरी भन्छन्, अनि त्यसपछि फेरि एकछिन पछाडि सोध्दै सोध्दै गइसकेपछि ए ल हजुरलाई त अब फेरि नमस्कार, मैले अघि त नचिनिकन भनेको थिएँ, बल्ल चिने, अनि अब त खास नमस्कार हो नि भनेर फेरि नमस्कार गर्छ। अब चिन्ने क्रममा मानिसको चिनाइ कसरी हुन्छ भन्दा नाम भनेर चिन्छन्। ए हजुरको नाम त सुनेको थिएँ मैले भन्छन्। अनि थरवाले मान्छेहरू पनि भेटिन्छन् कहिलेकाहीँ। केही दिन अगाडि यहीँ आएको थिएँ, हाम्रा थरवाले धेरै भेटिएका थिए, ए तपाईँ त आफ्नै हुनुहुँदो रहेछ भने। अनि कतिपयहरूले फेरि पढाइसँग जोडेर ए हजुर त हाम्रै समूहको हुनुहुँदो रहेछ भनेर पढाइसँग जोडेर परिचय दिन्छन्। कतिपयहरूले जाति, वर्ग, समूह, समुदाय, पेसा, व्यवसायसँग जोडेर परिचय दिन्छन्। हाम्रो परिचय पनि त्यो चाहिँ होइन रे, उपनिषदले बताएको। नाम त 11 दिन पछाडि राखेको, त्यहाँभन्दा अगाडि पनि हामी थियौँ, हाम्रो परिचय त्यो होइन, नाम होइन। यो शरीर हाम्रो प्रारब्ध भोग्न यो कुलमा, यो आमा बुवाको खानदानमा जन्मिएपछि मात्रै हाम्रो यो थर भयो। हजुरको त्यो प्रारब्धले यो बराल कुलमा जन्मिएपछि बरालको के कौशिकी घृतकौशिक, घृतकौशिक गोत्रमा जन्मिनु भयो। तर यहाँ जन्मिनुभन्दा अगाडि पनि हजुर हुनुहुन्थ्यो, त्यो हजुरको चाहिँ घृतकौशिक गोत्र पनि हुँदैन, किन यहाँ जन्मिएपछि नै, यो कुलमा जन्मिएपछि नै यो गोत्र भयो। अरू पेसा व्यवसाय अनि अरू अरू अनुहार आकृति प्रकृति त धेरै पछाडिका कुरा हुन्। हाम्रो परिचयको कुरा पनि शास्त्रले सिकाउनु छ। अब हामी प्रसङ्ग अहिले उठाउँदै थियौँ भगवान श्री कृष्ण को हुनुहुन्छ त भगवान श्री कृष्णको परिचय दिँदै थियो अगाडि सच्चिदानन्द रूपाय। परिचय दिनुलाई शास्त्रको भाषामा लक्षण बताउने भन्छन्। लक्षण पनि दुई किसिमका, अब त्यो शास्त्रीय शैली यहाँ चाहिँ अलि त्यति उपयोगी नहोला। त परिचय दिने क्रममा यहाँ बताइयो भगवानका तीनटा परिचय, स्वरूपभूत परिचयहरू तीनटा छन्। एउटा सत, एउटा चित र एउटा आनन्द। सच्चित आनन्द रूपाय। कुनै पनि व्यक्तिलाई चिन्नका लागि उसको स्वरूप के हो, सामर्थ्य के हो र स्वभाव के हो, तीनटा कुरा हेर्नुपर्ने हुन्छ। भगवानको स्वरूप के हो त भनेर भन्दा सत, यो भगवानको स्वरूप। सत भन्नाले जो कहिल्यै पनि खुस्किँदैन, कहिले पनि विचलित हुँदैन, कहिले पनि आदि र अन्त्य छैन, त्यसलाई सत भन्छन्। त्रिकालाबाध्यत्वम सत्यत्वम, तिनै कालमा जसको अस्तित्व रहिरहन्छ। यो संसारको सृष्टि भएको हिजो आजका वैज्ञानिकहरूलाई सोध्यो भने यो पृथ्वी अहिले यो प्राणीहरूको उत्पत्ति हुन थालेको लगभग 6 करोड वर्ष अगाडि चाहिँ के के थियो, डामाडोल भयो, के के डाइनासोरहरू मरे गए, खतम भए, अन्तरिक्षबाट चट्टान आयो, के के भन्छन्। लु भयो 6 करोड वर्ष अगाडिदेखिकै कुरा गर्ने हो भने पनि कुनै न कुनै दिन यो पृथ्वीको उत्पत्ति भयो, कुनै न कुनै दिन यो पृथ्वीको समाप्ति हुन्छ। हाम्रो त अरबौं खरबौं वर्ष पुरानो इतिहास छ, तर कुनै न कुनै दिन त्यसको समाप्ति हुन्छ। ब्रह्माजीको पनि उत्पत्ति हुन्छ, ब्रह्माजीको पनि समाप्ति हुन्छ। तर त्यस्तो तत्व जसको कहिल्यै उत्पत्ति हुँदैन र कहिल्यै समाप्ति हुँदैन, जसले ब्रह्माजीलाई सृष्टिकर्तालाई पनि रच्यो, यो ब्रह्माण्डम विदधाति पूर्वम, त्यस्तो परम सत्ता, परम सत्य जो हो त्यो चाहिँ सत परमात्माको श्री कृष्णको स्वरूप हो। अब त्यसपछि भगवान श्री कृष्णको चाहिँ सामर्थ्य के हो भनेर पनि विचार गर्नुपर्दछ। स्वरूप त भयो सत्य, ना सतो विद्यते भावो ना भावो विद्यते सतः। सत वस्तुको अभाव कहिले हुँदैन, असत वस्तु भाव कहिले हुँदैन, यो कुरा हामीले सुनेकै छौँ।
अब त्यसपछि भगवानको श्रीकृष्णको स्वरूप हो सत। हरेक वस्तुहरूलाई यदि हामी सत भनेर भन्छौँ भने, सत्य भन्छौँ भने त्यो सत्यले खोजी गर्दै जाँदा परमात्मा सत्तामा नै गएर टुङ्गिनुपर्छ। अब भगवानको दोस्रो सामर्थ्य के छ त भनेर भन्दाखेरि सामर्थ्य हो चित्त। चित्त माने चैतन्य, चित्त माने थाहा, चित्त माने ज्ञान। भगवान ज्ञान स्वरूप हुनुहुन्छ, बोध स्वरूप हुनुहुन्छ, थाहा। हामी मनुष्यहरू थाहा पाउनेमा अब्बल छौँ भन्ने ठान्छौँ हामीलाई, तर त्यो थाहा तत्त्व कहाँबाट आयो हामीले त्यति याद गर्दैनौँ। बाहिर हेर्दा हाडछाला रगत मासु यसैको शरीर यसैको पुञ्ज छ, तर त्यहाँभित्र थाहा पाउने जो तत्त्व छ त्यो तत्त्व उही परमात्माको चैतन्य अंश प्राप्त गरेर थाहा पाउने भएको हो। त्यो परमात्माको सत्ता चाहिँ थाहाको रूपमा हामीमा पनि रहेको छ र पूर्ण ज्ञान, पूर्ण चैतन्य चाहिँ परमात्मा हुनुहुन्छ। त्यो परमात्माको सामर्थ्य हो। जुन परमात्माको चैतन्य सामर्थ्य प्राप्त गरेर यी बोट वृक्षहरूले पनि थाहा पाउँछन्, किरा फट्याङ्ग्राहरूले पनि थाहा पाउँछन्, यतिसम्म कि त्यो चैतन्य सत्ता, त्यो ऊर्जा जसलाई आजको विज्ञानको भाषामा ऊर्जा, इनर्जी भन्छन्, त्यो थाहा तत्त्व चाहिँ जड पदार्थमा पनि कुनै न कुनै रूपमा हुन्छ, यद्यपि प्रकट हुन सक्दैन। जड, ढुङ्गो, माटो, पृथ्वीदेखि लिएर चैतन्य ठानिने हरेकमा पनि एक किसिमको त्यो ऊर्जा, एक किसिमको त्यो चैतन्य सत्ता व्याप्त छ भन्ने शास्त्र सिद्धान्त छ। जुन शास्त्र सिद्धान्तको अनुसरण गर्दै जाँदा आज विज्ञानले, क्वान्टम फिजिक्स भनिने विज्ञानको सिद्धान्तले यो कुरालाई पत्तो लगाउँदै गएको छ। चैतन्य सत्ताको रूपमा भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। त्यो भगवानको सामर्थ्य हो चैतन्य, चेतना दिने, हरेकलाई थाहा दिने। अब भगवानको अर्को एउटा परिचय र पहिचान छ, त्यो हो आनन्द। आनन्द परमात्माको स्वभाव हो। हामी त्यो आनन्द सत्तालाई अलिकति अंशमा प्राप्त गरेर नै आज बाँचेका छौँ। आनन्द सत्ताको अलिकति पनि अस्तित्वलाई हामीले अनुभव गर्न नपाउने हो भने हामी बाँच्न सक्दैनौँ। रात्रि सुतेको बेला निदाएर स्वप्न देखेर मात्रै नभएर एकछिन गाढ निद्रामा सुसुप्तिमा पुगेर त्यो आनन्द सत्ताको सुसुप्तिमा अनुभव गरेर फर्किएपछि मात्रै वेदान्त पढ्नेहरूले स्वपीति भन्छन्, स्वम अपि इतः भवति, आफूमा प्राप्त भएर फर्किन्छन्, त्यो आनन्द सत्ताको अनुभव गरेर फर्किन्छन् र आनन्द हुन्छ। सुत्न पाएन भने, निदाउन पाएन भने मान्छे झन्डै बौलाउला झैँ हुन्छ, आत्तिन्छ, छटपटाउँछ, तनावग्रस्त हुन्छ। हरेक समयमा आनन्द सत्ताको यत्किञ्चित अंश भए पनि स्पर्श नगरिकन हामी पनि सत्तावान हुन सकेका छैनौँ, हामी पनि अस्तित्ववान हुन सकेका छैनौँ। यस्तो सच्चित आनन्दघन परमात्मा भगवान श्री कृष्णको परिचय हो। जुन भगवानबाट हामीले चैतन्य सत्ता पाएका छौँ, जुन भगवानको आनन्दांशको अनुभव गरेर हामी रहन सकेका छौँ, जुन भगवानको सत्ता प्राप्त गरेर हाम्रा व्यवहार सत्तावान भएका छन्, त्यस्तो भगवान सच्चित आनन्द स्वरूप हुनुहुन्छ। यो भगवानको स्वरूप लक्षण हो। यस्तो हुनुहुन्छ त हुनुहुन्छ, हामीलाई के त भन्नु होला। हाम्रो उत्पत्ति गर्ने पनि भगवानले हो, पालन गर्ने पनि भगवानले हो र संहार हुने पनि, लीन हुने पनि भगवानमा नै हो, उही श्री कृष्ण तत्त्वमा हो। ब्रह्माजीले सृष्टि गरे, विष्णुले पालन गरे, रुद्रले संहार गरे भनेर छुट्टा छुट्टै सुन्नुभयो होला त्यो स्वस्थानी कथा सुन्दाखेरि, तर त्यसको अन्तिम निष्कर्ष छुट्टा छुट्टै देवताले, छुट्टा छुट्टै व्यक्तिले, एउटाले सृष्टि गर्ने, अर्काले फाड्ने, अर्काले मल हाल्ने झगडा भइहाल्थ्यो नि। छुट्टा छुट्टैले गर्दैनन्, एउटै भगवान श्री कृष्ण नै ब्रह्मा बनेर सृष्टिकर्ता पनि बनिदिनुहुन्छ, पालनकर्ता पनि बनिदिनुहुन्छ, संहारकर्ता पनि बनिदिनुहुन्छ, तर सम्पूर्ण सृष्टि स्थिति र प्रलयको कारण एउटै परमात्मा हुनुहुन्छ। त्यसैले भनिन्छ विश्वोत्पत्त्यादि हेतवे।
अनि हामी सबैको मनभित्र रहेका ताप सन्तापलाई नष्ट गरिदिने पनि भगवानले नै हो। तापत्रय विनाशाय, तीन किसिमका तापहरूले हामीलाई छटपटी पारिरहेको हुन्छ। कहिले मनभित्रकै कुराले हाँगा हालेर हैरान, अचेल धेरैजसो मानिसहरू चाहिँ तनावग्रस्त, टेन्सन, तनाव, राति सुत्ने बेला गोली खाएर सुत्नुपर्ने, खाएको पनि पच्दैन गोली खानुपर्ने, निदाउन पनि निद पनि आउँदैन गोली खानुपर्ने, सब समस्याहरू केले? मानसिक तापले। कहिले कहिले व्यावहारिक बाहिरी तापहरू पनि आउँछन्, कहिले काहीँ अनौठो दैवी प्रकोप पनि हुन्छ, कहिले भूकम्प आयो, कहिले खोलो पहिरो लाग्यो इत्यादि, कोही प्राणीहरूद्वारा उपद्रव भयो, दुःख पाइयो, ती सबैभन्दा मनभित्रका दुःखले पनि दुःख सिर्जना गर्यो। यी किसिमका विभिन्न तापहरू जो हुन्छन् ती तापलाई नष्ट गरिदिने, तिनै तापको जरोलाई नै उन्मूलन गरिदिने भगवान श्री कृष्ण हुनुहुन्छ। यस्ता भगवान श्री कृष्णलाई नमस्कार छ भनेर सुरुमा मङ्गलाचरण गरिएको छ। तर भगवान कृष्णलाई मङ्गलाचरणमा प्रणाम गर्दा एक्लै भगवान कृष्णलाई होइन, भगवान कृष्ण सँगसँगै यहाँ श्री शब्दले भगवानको चिन्मय मूर्ति, भगवानको आह्लादिनी शक्ति, भगवानको साथ साथमा अभिन्न रूपमा रहने आदिशक्ति भगवती भुवनेश्वरीलाई पनि हामीले प्रार्थना गरेका छौँ, जसको नाम भागवतमा लिइएको छैन तर पनि जहाँ तहीँ परिपूर्ण छ। भगवानको अभिन्न आह्लादिनी शक्ति हुनुहुन्छ, आनन्दांश शक्ति हुनुहुन्छ, राधा शक्ति, यस्ती भगवती भुवनेश्वरी सहित भएका भगवान श्री कृष्णलाई प्रणाम छ। हामीले शक्तिको रूपमा तीनटी देवीहरूको उपासना गर्दछौँ, महाकाली, महालक्ष्मी, महासरस्वती भनेर। अथवा भनौँ कतै अर्को अंशमा हामी चैतन्य सत्ताको रूपमा हामी सरस्वतीको उपासना गर्दछौँ, आनन्दांशको रूपमा हामी राधा शक्तिको उपासना गर्दछौँ। अनि यस्तै किसिमले सृष्टि सर्जन शक्तिको रूपमा भगवती भुवनेश्वरीलाई आदिशक्ति भुवनेश्वरी जगत कारण भनेर हामी उपासना गर्दछौँ। यी तीनटा शक्तिको रूपमा हामीले शक्तिको उपासना गर्दछौँ, ती पनि यहाँ सच्चित आनन्दमा समाहित भएका छन्। अब सत अंशले हामीलाई कर्मको शिक्षा दिन्छ, चित अंशले हामीलाई ज्ञानको शिक्षा दिन्छ, आनन्दांशले हामीलाई भक्तिको शिक्षा दिन्छ। ज्ञान, कर्म र भक्ति तीनटा तत्त्वहरू सच्चित आनन्दको रूपमा भगवानमा समाहित छन्। यस प्रकार भगवानका यी तीन स्वरूपलाई हामी प्रणाम गर्दछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। अब भागवतको मूल ग्रन्थमा प्रवेश गर्दछौँ। ग्रन्थमा प्रवेश गर्नुभन्दा अगाडि कसले किन रचना गरेको भन्ने थोरै प्रसङ्ग उठाउनुपर्छ। वेदव्यास नाम गरेका मुनिले अरू पुराणको रचना गर्दा सन्तोष नभएर मनमा छटपटी भएको बेला नारद मुनिको उपदेशबाट यो श्रीमद् भागवतको रचना गर्नुभएको हो। यो भागवत ग्रन्थ भगवानको सम्पत्ति हो। वेदव्यासले रचना गर्नुभयो भने पनि वेदव्यासले बनाउनु भएको होइन, यो त भगवानकै अवतार हो। भगवान नारायणले नारद मुनिलाई उपदेश दिनुभएको, नारद मुनिले वेदव्यासलाई उपदेश दिनुभएको, वेदव्यासले श्री शुकदेवजीलाई उपदेश दिनुभएको, शुकदेवजीले राजा परीक्षितलाई उपदेश दिनुभएको, त्यतिखेर सुतजीले सुन्नुभएको, अनि सुतजीले शौनकादि ऋषिलाई सुनाउनु भएको, तर पनि साक्षात् भगवान अवतरण हुँदै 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 आउनुभएको यस्तो श्रीमद्भागवत भगवानकै अवतार हो। त्यसकारणले भगवतः इदं भागवतम भन्छन्, भगवान सम्बन्धी ग्रन्थलाई भागवत भन्दछन्। त श्रीमद् भागवतको आरम्भमा वेदव्यास मुनिले मङ्गलाचरण गर्नुभएको छ, जन्माद्यस्य यतः। मङ्गलाचरण गर्दा अरू अरू पुराणमा भएदेखि भगवानको कुनै रूपको पूजा अथवा स्तुति गरिन्छ। लामो लामो सुँड भएका विघ्नलाई नष्ट गरिदिने गणेश भगवानलाई नमस्कार छ।
अब म पुराण सुरु गर्दछु। नमस्तस्मै गणेशाय ब्रह्मविद्या प्रदायिने यस्यागस्त्याय ते नाम विघ्न सागर शोषणे। गणेश पुराणको आरम्भ भयो गणेशको नाम लिएर। अब देवी भागवतको आरम्भमा सर्वचैतन्य रूपाम ताम आद्याम शक्तिम च धीमहि बुद्धिम यानः प्रचोदयात्, देवीको नाम लिएर देवीको पुराण सुरु हुन्छ। शिव पुराणमा भगवान शिवको नाम लिएर पुराण सुरु हुन्छ। अरू अरू पुराणमा अरू अरू देवी देवताका एक एकवटा नामलाई लिएर आरम्भ हुन्छ। तर यो श्रीमद् भागवतमा अरू कसैको नाम नलिकन सत्यम परम धीमहि भनेर परम सत्यको ध्यान गरेर भागवतको आरम्भ हुन्छ। त्यसैले श्रीमद्भागवत ग्रन्थ चाहिँ वैष्णवको पनि हो, शैवको पनि हो, शाक्त सौर गाणपत्य सबैको हो, वैदिक धर्मावलम्बी वैदिक सनातन धर्मावलम्बी सबैको समान रूपले सम्मान्य पूजनीय ग्रन्थ हो। किनभने यहाँ नामको विवाद छैन, मेरो तेरो छैन, यहाँ सत्यम परम धीमहि, म त्यो परम सत्यको ध्यान गर्दछु भनेर वेदव्यासले आरम्भमा मङ्गलाचरण गर्नुभएको छ। परम सत्य, त्यो परम सत्य कस्तो छ त भन्दा जन्मादि अस्य यतः, यो सम्पूर्ण संसारको उत्पत्ति पनि उही परमात्माबाट भएको हो अनि यसको संरक्षण पनि परमात्माले गर्नुभएको छ र अन्तिममा प्रलय पनि भगवानले नै गर्नुहुन्छ। यो भावना हामीले जीवनमा सिक्न सक्यौँ भने हामीले कर्तव्य चाहिँ भगवानको सेवाको रूपमा गर्ने, तर म गर्नेवाला हुँ भन्ने भावना छोडिदिने, गर्ने गराउने भगवान नै हुनुहुन्छ भन्ने ठान्ने। भगवानले गर्ने गराउने हुनुहुन्छ भने मैले त हात पट्याएर बसे भो नभन्ने, मैले चाहिँ सेवाको रूपमा कर्तव्य पुरा गर्ने जिम्मेवारी मलाई भगवानले दिनुभएको छ भनेर कर्तव्य पालन गर्ने व्यक्तिको रूपमा आफूले कर्म गर्ने। तर यो सम्पूर्ण जगतको उत्पत्ति स्थिति र संहारको मूल कारण परमात्मा हुनुहुन्छ भनेर निर्णय गर्न सकियो भने भागवत श्रवणको एउटा प्रयोजन पुरा हुन्छ। सुरुमै यही मङ्गलाचरण आएको छ, यो सम्पूर्ण गर्ने गराउने भगवान हो। जन्माद्यस्य यतोन्वयादितरतः, यो कुरा कसरी थाहा हुन्छ त? भगवानको सत्ता नभइकन जगतको सत्ता छैन। भगवान जगत नहुँदा पनि हुनुहुन्छ, तर जगत भगवान नभइकन छैन। त्यसैले अन्वय र व्यतिरेकको सिद्धान्त अनुसार यो सम्पूर्ण जगतको मूल कारण भगवान हो। हामी पनि भगवानको कृपाले नै यहाँ आएका हौँ। जबसम्म भगवानले यहाँ बस भन्नुहुन्छ तबसम्म हामी बस्छौँ, जब भगवानले आइज भन्नुहुन्छ हामी जान्छौँ। हामीले हाम्रो कर्तव्य पुरा गर्यौँ भने भगवानले हाम्रो जन्म मृत्युको घाँटीमा लागेको यो बन्धन वासनाको डोरी पनि खोलिदिनुहुन्छ। हामी यही वासनामा रुमल्लिनै चाह्यौँ भने हाम्रो चाहना अनुसार भगवानले फेरि पनि जन्म मृत्यु पठाइदिइरहनुहुन्छ। तर हामी भगवानका बन्न सक्यौँ भने भगवानले आफ्ना भक्तहरूलाई जन्म मृत्युको गलाको पासो चाहिँ खोलिदिनुहुन्छ। भगवान त्यस्तो दयालु पनि हुनुहुन्छ। यो भावना हामीले भागवत श्रवण गरेर सुन्न सिक्न सक्यौँ भने हाम्रो भागवत श्रवणको अलिकति चरण चाहिँ पूर्ण हुन्छ। यो सम्पूर्ण जगतको सृष्टि गर्ने त प्रकृति भन्छन् कसैले, ब्रह्माजीले हो भन्छन् कसैले, हजुरले त सत्यम परम धीमहि भन्नुभयो के होला भन्दा होइन, ब्रह्माजी त हो, तर ती ब्रह्माजीलाई पनि जसले ज्ञान दिनुभएको हो। अरू प्रकृति जड प्रकृति पनि होइन, यो प्रकृतिलाई पनि चैतन्य दिने परमात्मा हो। ब्रह्माजीलाई जसले सृष्टि गर्नुभयो र जसले ब्रह्माजीलाई ज्ञानको उपदेश पनि गर्नुभयो, यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रणोति तस्मै, त्यस्तो भगवान मुह्यन्ति यत् सूरयः। अज्ञानको कारणले झुक्किने कुरा छुट्टै हो, तर भगवानको शरणमा पर्नेहरू, भगवत तत्त्व साक्षात्कार गर्नेहरूको अज्ञान कल्मष नष्ट हुन्छ। त्यस्तो भगवानलाई हामी सत्य स्वरूप भगवानलाई नमस्कार गर्दछौँ। सत्यम परम धीमहि। अब मङ्गलाचरण पछाडि यो श्रीमद् भागवतमा के कुरा उल्लेख गरिएको छ भन्ने कुरा चाहिँ सुरुमै बताउनुहुन्छ। धर्मः प्रोज्झित कैतवोत्र परमो। शास्त्रमा विभिन्न धर्मका निर्णयहरू बताइएको छ, तर अरू धर्महरू आफ्नो स्वार्थसँग जोडिन्छन्।
धर्म गर्यो भने ग्रह दशाहरू नष्ट हुन्छन्। अचेल चाहिँ धेरैजसो पुराण, धेरैजसो पाठ पूजाहरू चाहिँ ज्योतिषीहरूले लगाइदिँदा रहेछन्। कुण्डली लिएर छटपटिँदै ज्योतिषी कहाँ जाने चाहिँ चलन झन् दिन प्रतिदिन बढ्दैछ। ज्योतिषीहरूले लो ग्रह दशा लागेछ, राहु केतु भ्रामरी उल्का सिद्ध शनि सङ्कटा भनेपछि अनि पाठ पूजामा लाग्छन्। धेरैजसो हाम्रो विन्ध्यवासिनीमा गुरुकुल सञ्चालन गर्दा त्यहाँ स्वामीजीले भन्नुहुन्थ्यो, यहाँ त ग्रह कटाउने भनेर आउँछन्, एकैछिनमा मिलेकै कटाउनु पर्छ, के गर्ने हो लौ न, दुनियाँको ग्रह समेल्नु पर्ने भयो भन्नुहुन्थ्यो। हामीले भन्यौँ गायत्री मन्त्र जप्ने, राम्रोसँग जप्न लगाउनु, वेद पढेर पचाउनु पर्छ, नत्र भने ग्रह कटाएको फेरि आफैमाथि पनि आइलाग्छ। मजासँग गायत्री मन्त्र जप्ने र वेद पढ्ने हो भने सब दुनियाँका ग्रहहरू कटाउँदा केही फरक पर्दैन भन्थ्यौँ हामीले। धेरै अगाडिको संवाद हो। त हामीले धर्म आचरण त गर्छौँ, त्यस्ता धर्मलाई पनि धर्म भन्छौँ जसमा केही स्वार्थको गन्ध लतपतिएको हुन्छ। स्वार्थको गन्ध, स्वार्थको गन्ध भन्ने बित्तिकै भन्न मिल्दैन, तर त्यो एक किसिमको दुर्गन्ध हो। मलाई यो फाइदा होस्, मेरो ग्रह काटियोस्, ग्रह काटिने चिज चाहिँ नगर्दा हुन्छ। हजुरहरूले पनि यो गल्ती सुन्नुभयो होला, ग्रह काट्ने होइन। ग्रह त हजुरहरूको लौकिक फल दिने पनि ग्रहले हो, राम्रो फल दिने पनि ग्रहले हो। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च। राम्रो फल दिने पनि ग्रहले हो, नराम्रो फल दिने पनि ग्रहले हो। ग्रहलाई अनुकूल बनाउने हो, त्यो छुट्टै कुरा हो, काट्ने काट्ने होइन। भगवानको आराधना गर्नेहरूलाई ग्रहले स्वतः राम्रो फल दिँदै गर्छन्, यो स्वाभाविक कुरा हो। तर ग्रहको पछि लाग्नु, ग्रहले राम्रो फल दिउन् भन्नु र फलसँग सम्बन्ध जोड्नु जो हो, जो फलाभिसन्धि भन्छौँ हाम्रो भाषामा, फलको आग्रह, विषय भोगको आग्रह, विषय वासनाको आग्रह, मलाई यो वस्तु प्राप्त होस् भन्ने आसक्तिको आग्रह, त्यो आसक्तिको आग्रहसँग जोडेर गरिने धर्महरू चाहिँ जसलाई श्रीमद् भागवतले कैतव मिश्रित धर्म अर्थात् कपटी धर्म भनेर भन्छ। हामी त्यो धर्म जुन धर्मलाई साँच्चै भगवत प्राप्ति बाहेक अरू कुनै उद्देश्य राखिँदैन हो, त्यो धर्मलाई चाहिँ निष्कपट धर्म, प्रोज्झित कैतव धर्म, अर्को भाषामा भन्ने हो भने परम धर्म। अब धर्मको पाप पुण्यको धर्माधर्मको झन्झटमा बस्ने कि परम धर्मको मार्गमा लाग्ने भन्ने कुरा पनि निर्णय गर्नु छ। जबसम्म हामी व्यावहारिक प्रपञ्चमा अलमलमा झलमल गरिरहेका हुन्छौँ, त्यतिखेर हामी व्यावहारिक धर्म अधर्मको झन्झटमा रुमल्लिएका हुन्छौँ। त्यसको एक चरण अगाडि बढ्दा धर्माधर्मको झन्झटबाट पार तरेर केवल भगवत प्राप्ति, केवल पूर्णताको प्राप्ति, केवल परमानन्द प्राप्ति, केवल स्वस्वरूपको साक्षात्कार हो, त्यस किसिमको परम आनन्दको परम धर्मको अनुसरण गर्ने हो भने श्रीमद् भागवतमा आउनुहोस्। यहाँ प्रोज्झित कैतव धर्म बताइएको छ, अर्थात् जहाँ व्यावहारिक छल कपट लेनदेन तामझाम दुनियाँदारीको कैतवबाट रहित भएको परम धर्म बताइएको छ। फलाशा फलाभिसन्धि रहित भएको धर्म कसका लागि? मात्सर्य राग द्वेष रहित भएका सज्जनहरूका लागि वास्तवमा जान्न योग्य भएको कल्याणप्रद वस्तु यहाँ बताइएको छ, जसको साक्षात्कार गरेपछि तीन तापहरू त स्वतः उन्मूलन हुन्छन्। यस्तो श्रीमद्भागवत श्रद्धापूर्वक श्रवण गरिसकेपछि भगवान श्रीकृष्ण हृदयभित्र सद्यो हृदय वरुध्यते। आहा, भगवान हृदयभित्र साक्षात प्रकट हुनुहुन्छ। भगवान हृदयभित्र प्रकट भइसकेपछि अरू ताप सन्तापहरू रहने अनि विषय वासनाहरू, विषय भोगेच्छाहरू, जन्म जन्मान्तरका प्रारब्धका शेष अवशेषहरू रहने कुरै भएन, कर्म शेष रहने कुरै भएन, कर्मको झन्झाल रहने कुरै भएन। जब भगवान हृदयभित्र प्रकट हुनुहुन्छ, प्रविष्ट कर्णरन्ध्रेण, भगवान श्रीमद्भागवत श्रवण गरिसकेपछि श्रीमद् भागवतको माध्यमले कानको प्वालद्वारा हृदयभित्र भगवान स्वरूपतः प्रकट हुनुहुन्छ। जब भगवान प्रकट हुनुहुन्छ, जब सूर्य उदाइसक्नुहुन्छ, सूर्य उदाइसकेपछि अन्धकार रहँदैन भने जस्तै हृदयभित्र भगवानको प्राकट्य भइसकेपछि अब त्यहाँभित्र दुर्वासनाहरू पापहरू रहने कुरै भएन। सद्यो हृदयवरुध्यते प्रकृतिभिः शुश्रूषवेस्तत्क्षणा। यस किसिमको मङ्गलाचरण पछाडि यो श्रीमद्भागवत वेदरूपी कल्पवृक्षको परिपक्व भएको फल हो।
जो मुमुक्षु छन्, भावुक छन्, रसिक भावुकहरू छन्, उनीहरूले नित्य निरन्तर पान गर्न सक्छन् भनेर आह्वान गर्नुभएको छ। अब हामी नैमिषारण्य क्षेत्रमा चलिरहेको कथातिर श्रवण गर्न जाउँ। एउटा नैमिषारण्य नाम गरेको क्षेत्र छ। अहिले त राजनीतिक दृष्टिले भारतको भूगोलभित्र पर्छ क्यारे, हाम्रो नेपालगञ्जको नजिक नजिक पर्छ। त्यहाँ चक्रतीर्थ पनि भनिन्छ, हजुरहरू जानुभएको पनि होला नैमिषारण्य क्षेत्रमा। त्यहाँ 88,000 ऋषिहरू चाहिँ साधना गरेर यज्ञ गरेर बसिरहेका थिए भन्ने कथा हरेक पुराणमा आउँछ। नैमिषारण्यको चर्चा गर्दा थोरै सान्दर्भिक कुरा पनि गर्नुपर्दछ। एकपटक देवताहरू, ऋषिमुनिहरू ब्रह्माजी भएको ठाउँमा गए। हामी साधना गर्न चाहन्छौँ तर कलियुगको प्रभावले हामीलाई हलचल गराउँछ। हामी त्यस्तो ठाउँमा साधना गरौँ जहाँ हामी हलचल हुन नपरोस्, हाम्रो चित्त चञ्चल नहोस्। कहाँ हुन सक्छ भनेर सोद्धा ब्रह्माजीले मनोमय चक्र सृष्टि गर्नुभयो र त्यो चक्र चाहिँ फ्याँकिदिनु भयो र भन्नुभयो, यो चक्रको टुप्पो जहाँ गएर रोकिन्छ त्यो ठाउँ साधना गर्न उपयुक्त हुन्छ भनेर भनिदिनु भयो। त्यो चक्र चाहिँ त्यही नैमिष क्षेत्रमा आएर निमी भनेको चक्रको छेउ अग्रभाग त्यहाँ रोकिएको हुनाले त्यो क्षेत्र चाहिँ आज पनि साधनाको लागि उपयुक्त क्षेत्र भनिन्छ। त्यहाँ वृक्षहरू पनि ऋषिमुनिहरूको रूपमा रहन्छन् भन्ने छ। पुष्करमा जलको रूपमा भगवान हुनुहुन्छ, बदरिकाश्रममा नरनारायण पहाडको रूपमा भगवान हुनुहुन्छ, मुक्तिनाथमा शिलाको रूपमा भगवान हुनुहुन्छ, पुष्करमा वृक्षको रूपमा ऋषिमुनिहरू बस्नुभएको छ भन्ने शास्त्रमा वर्णन गरिएको छ। भगवानका यी दिव्य स्वरूपको दर्शन गर्न, दिव्य अनुभूतिको लागि यी तीर्थस्थलहरू उपयुक्त छन्। त्यसैले नैमिषारण्य क्षेत्रको महत्त्व छ। तर अर्को अर्थमा, आध्यात्मिक अर्थमा विचार गरी हेर्दा जहाँ हामी साधनामा एकाग्रतामा रहन्छौँ, जहाँ हामी चित्तको चञ्चलतालाई निवृत्त गराएर टक्क अडिएर रहन्छौँ, त्यो क्षेत्र पनि नैमिष क्षेत्र हो। त्यहाँ कलिको प्रभाव रहँदैन। कलि शयानो भवति, अल्छीलाई लापरवाह गर्नेहरूलाई कलिले हलचल गराउने हो। कृतम सम्पद्यते चरण, उत्साहपूर्वक गर्न खोज्नेलाई सत्ययुग जहीँ पनि जहिले पनि छ, शास्त्रमा बताइएकै छ। तर त्यो साधनाको गहिराईमा रहने, भक्तिको रसमा चुर्लुम्म डुब्ने, भगवत तत्त्व साक्षात्कारमा निमग्न हुने व्यक्तिहरूका लागि जहाँ जहिले जुनसुकै अवस्थामा पनि नैमिषारण्य जस्तै क्षेत्र हुन सक्छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बस्थे रे। तिनीहरूले यज्ञ गर्थे। सत्रम, लामो समय लाग्ने यज्ञलाई सत्र भन्छन्, छोटो समय लाग्ने यज्ञलाई चाहिँ यज्ञ भन्छन्। सत्रम स्वर्गाय लोकाय, स्वर्गलोकको लागि यज्ञ गरेका होइनन् रे। स्वर भनेको स्वर्गमा पनि गीयते, जसको गान गरिन्छ, त्यस्तो भगवत तत्त्व साक्षात्कारका निमित्त, वैकुण्ठ पदवी प्राप्त गर्नका निमित्त उनीहरूले यज्ञ गरेका थिए। यज्ञ गर्दा फुर्सद भयो भने उनीहरूले सत्सङ्ग गर्थे। हामी त फुर्सद भयो कि काने खुसी गर्छौँ, गफ गर्छौँ। तर यदि हाम्रो हृदयभित्र भगवानको भक्ति लागेको हो भने, भक्तिको अलिकति चस्का पसेको हो भने, कथाको रस अलिकति आस्वादन भएको हो भने हाम्रो स्वभावमा केही न केही परिवर्तन आउनुपर्दछ। र खाली हुँदा ठिकै छ, व्यवहार गर्ने बेला लेनदेन व्यवहारका कुराहरू गरौँ, तर खाली भएको बेला मनभित्र कस्ता कुराहरू खेल्छन् आफैले आफ्नो परीक्षण गरौँ, अरूलाई देखाउनु छैन। यहाँ हामी खाली भएको बेला ती लेनदेनहरू, कुराकानीहरू कुटुक कुटुक चलिरहन्छन् भने हाम्रो अवश्य पनि भक्तिरसको आस्वादन हुन सकेन। खाली भएको बेला यी ऋषिमुनिहरू चाहिँ सत्सङ्ग गर्थे। सत्सङ्ग भनेको सन्त महात्माहरूको दर्शन प्राप्त गर्यो भने केही राम्रा कुराहरू सोध्ने, केही कुरा सिकिहाल्ने, केही कथाहरू सुनिहाल्ने, केही राम्रा भगवत चर्चाहरू गरिहाल्ने। यो मानव जीवन के का लागि प्राप्त भएको हो? हामी यत्तिकै चुर्लुम्मै यो मनुष्य जीवन पनि पशुवत समाप्त पो हुने हो कि? मर्नैका लागि बाँच्नुको त के अर्थ छ र? मैले मेरो जीवन प्राप्त गरेको बेला यो जीवनको सफलता कसरी प्राप्त गर्ने होला, यहीँबाट कुरो सुरु गर्दा पनि हुन्छ।
यो मन, बुद्धि, अहंकार, चित्त चञ्चलता यो किन हुन्छ, मनको एकाग्रता कसरी हुने, ध्यान कसरी गर्ने, साधना भनेको के हो, हामी भगवानको भक्ति गर्न योग्य कसरी बन्छौँ, केही न केही कुराहरू हुन्छन्, एक आपसमा संवाद हुन सक्छ। अरू केही भएन भने मैले जप्ने गरेको मन्त्र शुद्ध छ कि छैन, यो मन्त्र जप्दा अरू केही अङ्ग विधि पुर्याउनु पर्ने हो कि, थोरै केही बत्ती पूजा गर्दा मैले केही मन्त्र भन्न जान्दिनँ त्यो पूजा गर्ने हो कि, पूजा गर्ने मन्त्र सिकाइदिनुहुन्थ्यो कि, मैले शालग्राम पूजा त गर्छु तर के भावना गरेर पूजा गर्ने हो, हुन सक्छन् विभिन्न कुराहरू, जिज्ञासाहरू, सत्सङ्ग सत्मार्गका कुराहरू, सेयर कहिले बढ्छ कहिले घट्छ, अनि घडेरीको उतार चढाव के हुन्छ, ब्याङ्कका कारोबार के हुन्छन्, छलफल भेट्ने बित्तिकै हुन सक्छ भने साधनाका कुराहरू यदि आउँदैनन् भने हामी कुन तहमा छौँ, हाम्रो मन कुन चरणमा घुमिरहेको छ भन्ने कुराहरू यही हाम्रा व्यवहारले हाम्रो आफ्नो आफैले परीक्षण गर्ने हो, कसैले कसैलाई भन्नु जरुरी छैन। आत्मप्रकाशको लागि, आफूभित्रको प्रकाशको लागि हो यो श्रीमद्भागवत। त्यसकारणले यहाँ चाहिँ बताइएको छ अध्यात्म दीप। आफूभित्र बत्ती बालिसकेपछि आफैले त्यहाँ फोहोर छ कि सफा छ कि खोजी गर्न सकिन्छ। अलिकति जागा भएर हेर्दा, अलिकति भागवतले झस्काइसकेपछि बिउजिएर हेर्दा आफैभित्र आफ्नो स्वभावलाई आफैले अनुशीलन गर्ने त्यो शिक्षा लिने हो 7 दिनसम्मको हाम्रो अभ्यासले। यी शौनकादि ऋषिहरू चाहिँ एक आपसमा जम्मा भएर सत्सङ्ग सत्कथाहरू सुन्ने गर्थे र सुतजीका सामु जम्मा भएका थिए। यिनीहरूले सुतजीलाई चाहिँ विभिन्न किसिमका प्रश्नहरू सोधेका छन्।